हाम्रो पानी आइहाल्यो, अब चाहिँ पानी खस्न थाल्यो है विष्णु ट्याङ्कमा। आजको कस्तो रमाइलो छ हेर्नुहोस् त, पानी परेपछि त कस्तो हरियो देखिएको छ आज है, पानी परेर है। आज हाम्रो सम्पूर्ण विष्णुको सेटअपहरू सबै गरिसक्यौँ र त्यस पछाडि चाहिँ भने हामी अब छ पनि बदल्न लागेको छौँ। हाम्रो धारा पनि अनलाइनका साथीले बेला बेलामा जे पनि खुवाइरहन्छ। आज चाहिँ पिरो चाउचाउको मुकबाङ गराउनु भयो हाम्रो धारा पानी अनलाइनलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you so much for providing food chow chow noodles for us. अनि हाम्रो पानी चाहिँ यहाँनिर चुडिएको छ। उताको हाम्रो सेटअपहरू सबै काम गरिसकेका छौँ हाम्रो। अनि सेटअप गरिसके पछाडि ल हाम्रो केमा
पिरो जाडो टाढी पो हानेको रहेछ त। एकदम क्रस गर।
क्रस गर्दै कस्नु, पालै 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 एउटा मर्नै गरी कसेर अर्को होइन। गुडुङ एकदमै गरिरहेको छ। यति बेला म जोस पसिना खलक्कै आइसक्यो, अब बिस्तारै गर्दा नि हुन्छ। र चाहिँ थुप्रै अहिले पनि नुहाउने मानिसहरूदेखि लिएर के अरे हेलो गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। यति बेला चाहिँ भने यहाँ तपाईँले देखिरहनु भएको छ हामी पकुवामा आएका छौँ र पकुवा खोलामा यहाँनिर तपाईँले विगत निकै दिनदेखि हाम्रो पानी झरिरहेको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। र चाहिँ यो पोखरी पनि निकै सङ्लिँदै गएको अवस्थामा देख्न सक्नुहुन्छ भने यहाँनिर दैनिक रूपमा चाहिँ थुप्रै मानिसहरू आउने क्रम जारी छ र यहाँनिर चाहिँ आउँदै पानी थाप्दै लाँदै गरेको हामीले देख्न सकिन्छ। र चाहिँ थुप्रै अहिले पनि नुहाउने मानिसहरूदेखि लिएर के अरे इन्जोय गर्ने अथवा पानी भर्ने लाने थुप्रै महानुभावहरू तपाईँले देख्न सक्नुहुन्छ र यहाँ यस्तो भइरहेको छ। र आज चाहिँ भने हामी यसलाई यो यहाँनिरबाट हामी इन्टरकनेक्सन गर्नेछौँ, जो चाहिँ हामीले छोडिरहेका थियौँ भने अब हामी यो टुचनको पाइपमा हामी जोड्नेछौँ। यहाँनिरबाट टुचनमा लगाएर हामी फिट गर्नेछौँ र आउँदै गरेको सोमबार हामी ट्याङ्कमा खसाल्नेछौँ र ट्याङ्कको साइडमा त्यहीँनिर चाहिँ हाम्रो भनौँ न 29 गते शुक्रबारको दिन कोकाहा पार्ट-2 को च्यारिटी सो साङ्गीतिक कार्यक्रम रहेको छ र शनिबार चाहिँ हामी विष्णु ट्याङ्कको साइडमा पानी झारेर रमाइलो गर्ने कार्यक्रम रहेको छ। र आजको दिन चाहिँ एकदमै रमाइलो पनि भइरहेको छ, किनकि आकाश गाडाङगुडुङ गरिरहेको छ, पानी पर्न खोजे खोजे जस्तो पनि देखिरहेको छ, एकदम शीतल छ। हिजो तपाईँहरूले देखिहाल्नुभयो हामी काम गरिरहँदा यो पारीको जङ्गल साइडमा एकदमै घामले पोलेको एकदमै गर्मी भएको थियो, टन्टला पर्थ्यो भने आजको मौसम एकदमै सुन्दर, एकदमै राम्रो शीतल भइरहेको छ। पानी पर्ला कि जस्तो छ। हाम्रो यो कोकाहाको पानी निरन्तर रूपमा निकै नै ठुलो पानी यहाँ झरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यसरी पानी झरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहीँबाट पनि यत्रो देखिरहेको अवस्था छ मानवज्यूहरू। र के भयो क्यामेरा, आजको दिन चाहिँ एकदमै शीतल बनेको छ है। र आज हामी फेरि हाम्रो कामहरू यहाँबाट सुरु गर्नेछौँ र हाम्रो पारिपट्टि अलिकति पाइप पुगेको छैन, त्यहाँ पनि रोड क्रस गर्नका लागि यहाँ खनिरहेका छौँ हामी। यो पाइपलाई कभर लगाउनका लागि, रोड क्रस गर्नका लागि हामीले खन्दै गरेको अवस्था छ है।
पल्लो तिमीले फेरि
फेरि हामी यो रोड काट्नेछौँ। काटे पछाडि
उताको पनि सबै ल।
हाम्रो पाइपलाई चाहिँ यो पाइपको कभर लाउनेछौँ सट्ट लगाएर, जस्तै कि यो पाटोमा तपाईँले देख्नु भएको छ नि, यसरी यो हाम्रो पाइप भयो, यसलाई यसरी कभर लगाइएको छ होइन। यसरी पछि रोडमा चाहिँ थिच्दा ओर्दा पनि योलाई असर परोस्, भित्रकोलाई नपरोस् भन्नको लागि ठुलो पाइप लगाइएको छ। हामी यो अब पार्ट 1को लागि, पार्ट 2को लागि पनि हामी सेम तरिकाले यसरी कभर लाउने सन्दर्भमा रहेका छौँ। बाटोमा पाइपलाई कभर लाउने काम सकियो, तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले गाडीलाई घरिघरि पास गर्दै घरिघरि के के गर्दै गर्दै गऱ्यो र चाहिँ अन्ततगत हामीले बाटोमा सिधा यता होइन, उता उता हाल न, उता तिम्रो खुट्टातिर पहिले हौ त्यहाँ।
हौ त तिम्रो यतापट्टि यता।
यो चाहिँ यहाँ गाडी जाओस्। अर्को अहिले
ल ल दिनु, आउनु, छोडिदिनु बाटो छोडिदिनु।
ल ल ल ल
ल आउनु आउनु। ल अब बिस्तारै भर्दा नि हुन्छ, धेरै बल गरियो, पसिना खलक्कै आइसक्यो, अब बिस्तारै गर्दा नि हुन्छ।
बल गर्नै पर्छ क्या, नभए बेस बन्छ। त्यो खाँदे जस्तो खाँदे जस्तो पनि गर्नु है, किटी किटी त्यो बेल्चाको टुप्पोले खाँदे जस्तो त्यो धार धारमा यस्तो यस्तो के पानी आयो भने बगाएर जान्छ होइन।
हामीले यहाँ चाहिँ के गरेको भनेर भन्नु होला आम महानुभावज्यूहरूले। यहाँ चाहिँ बाटोमा चाहिँ हामीले पाइपलाई अर्को ठुलो पाइपले कभर गरेको होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है, यो यसरी यो हाम्रो 140 mm कोमा चाहिँ अर्को तपाईँको 200 mm को हालेर यसरी चाहिँ यसलाई घुसाइएको हो, ताकि यो बाटोमा ठुल्ठुला गाडीहरू हिँड्दा पनि हाम्रो पाइपलाई चाहिँ क्षति नहोस् भन्नका लागि। हुन त भित्र पुरिसकेपछि क्षति त्यति सजिलै हुँदैन, यद्यपि पनि हामीले लगाएका हौँ।
खोइ यस्तो सामान हिजो कसले लग्यो? जहिले तहिले हराएको हराए मात्रै गर्छ, लास्टमा एउटा मात्रै उब्रिने हो।
ल यति बेला चाहिँ अब 10:30 हुन लागेछ। हामी बिहानैदेखि आएका हौँ र यहाँ एक घाउ हाम्रो जोड्ने काम भइरहेको छ भने अब हाम्रो यो टुचनबाट सरर पारी जानेछ र पारीबाट हामी उहाँ पारी हाम्रो बाँकी रहेको छ त्यहाँ 12-15 पिस, त्यो पनि हामी जोड्नेछौँ। त्यो जोडिसके पछाडि चाहिँ हाम्रो त्यस पछाडि चाहिँ उता अगाडिको फर्दर काम गर्नेछौँ र चाहिँ हामी आउँदै गरेको फ्राइडेको लागि सबै तमतयारी गर्नेछौँ र फ्राइडेसम्ममा सम्पूर्ण कुरा तमतयारी गरिसके पछाडि हाम्रो सेटरडे चाहिँ फेरि विष्णु चोकमा विष्णु ट्याङ्कमा के भन्छ सेलिब्रेसन हुनेछ। यसरी हामी कामहरू गरिरहेका छौँ। साथीहरू पारी पनि जानुभएको छ। पाइप हाम्रो जाँदैछ। मुख उचाल, मुख उचाल, उता उता ठेलेर जा होला फेरि। ल म ल्याउँछु।
तपाईँ यहाँ बस्दै गर्नु ल, परको एक जोइन हानिसकेपछि मात्रै पानी बन्द गर्नु, उँभो हुन्छ।
ल हाम्रो आजबाट चाहिँ यो पोखरीमा पानी झर्नेवाला छैन। अहिले भर्खरसम्म चाहिँ थुप्रै महानुभावज्यूहरूले नुहाउँदै हुनुहुन्थ्यो, यहाँ पानी चलाउँदै हुनुहुन्थ्यो र अब चाहिँ भने हाम्रो स्टप गरेका छौँ, पानी बन्द गरेका छौँ र अब भने हामी अगाडि जोड्दै जानेछौँ।
प्लग चाहिँ लाउ त, एकछिन 5 मिनट जाउँ न।
हामी यता टुचनभन्दा यतापट्टि नै जोडिरहेको अवस्था चाहिँ हामीले हाम्रो अब जोड्ने कामहरू धमाधम भइरहेको देखिरहनु भएको छ तपाईँहरूले। टुचनको हाम्रो काम यहाँ सकिन लाग्यो।
यता काम गर न, कहाँ काम गर है, काम गर।
अब यताबाट हाम्रो पूर्व अलिकति बाँकी छ,
दुईजना मिलेर टाकटुक खोलेर फेरि बनाएको दामी।
अनि पुरै खोलेर आयो।
अहिले त कस्तो दामी खुरुरुरुरुरु गरेर आवाज गर्छ जेनेरेटर।
पछाडि त्यो ठुलो कराउने जेनेरेटर त ओभर पावर दिन्थ्यो नि, दुइटा एकैचोटि चल्थ्यो,
त्यो चाहिँ फेरि दामी थियो त्यसको इन्जिन
दुइटै राखेर एकैचोटि चल्थ्यो दुइटै मिसिन।
चाहिँ त्यसको पावरफुल थियो।
तर बुढोले यो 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 अहिले लगेर तुरुन्तै तुरुन्तै भन्थ्यो।
नकराएको भए त हामी त्यही अहिलेसम्म चल्थ्यो होला। मेरो सबले थोरै सानो थर्काएको त।
कराउँदा त होला।
गुडुङ एकदमै गरिरहेको छ। यति बेला म जोरसोफाको झोलुङ्गे पुलमा आएको छु। गड्याङ गुडुङ गरिरहेको छ, पानी जोडले पर्दै पनि हुने हो, तर पानी पर्न सकिरहेको छैन। बिहानैदेखि आजको चाहिँ कुल छ मौसम। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ध्वजाहरू हल्लिरहेका छन्, हावा सिरसिर चल्दै गरेको अवस्था छ। आजको वातावरण चाहिँ एकदम राम्रो छ। म यति बेला चौरीमा आएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम कुल कुल दिन छ आज चाहिँ, कुल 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 कुल। हाम्रो पानी आइहाल्यो, अब चाहिँ पानी खस्न थाल्यो है विष्णु ट्याङ्कमा। यहाँ बोरा राख्नुपर्छ होला भाइ। भर्खर हाम्रो पानी झर्न थाल्यो भर्खरै। महानुभावज्यूहरू, आज चाहिँ रातिदेखि पानी परेको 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 कारणले गर्दाखेरि एकदम रमाइलो दिन भएको छ। र हाम्रो जुन चाहिँ पानीको सेटअपहरू हामी गरिरहेका छौँ केही दिनदेखि, र चेकिङहरू गर्ने क्रममा घरिघरिको पानीको फ्लोहरूको कारणले गर्दाखेरि हाम्रो पाइपहरूमा समस्या आउँछ। त्यो पाइपहरू पूर्ण रूपमा भुइँमा सेट हुनका लागि केही समय लाग्छ र त्यही अन्तर्गत हाम्रो पाइप फेरि कहाँनिर अलि विच्छेदन भएको छ, पानी खस्दै पानी अवरुद्ध भएको छ। त्यसका लागि हामी सबै परिचालन भएका छौँ र खोजी कार्य गर्दैछौँ। कहाँ के भएको रहेछ म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। हामीले पल्लो डाँडातिर हेऱ्यौँ र यो डाँडातिर पनि हेर्दैछौँ। उता पल्लोपट्टितिरको साथीहरूले चाहिँ उता पानी छ चेक गर्दाखेरि भनिरहेको छ भने अब यो यतापट्टिको अर्को ठाउँतिर चाहिँ हामी चेक गर्छौँ यता पानी छ कि छैन भन्ने कुरा। र त्यस पछाडि हामी फेरि करेक्सन गर्नेछौँ र पानीलाई पुनर्सञ्चालन गर्नेछौँ। हाम्रो विष्णु ट्याङ्कमा हाम्रो पानी झार्नेछौँ र त्यहाँनिर चाहिँ अब आउँदै गरेको शनिबार त्यहाँनिर हाम्रो सेलिब्रेसन हुनेछ। तपाईँहरूलाई म जानकारी गराउँदछु। र आजको चाहिँ एकदम ओसिलो छ, पानी परेर हेर्नुहोस् त एकदम हिलो भएको छ। आज चैत्र महिनाको 27-28 गतेमा पानी निकै राम्रो परेको छ, जमिन भिजेको छ, डाँडाहरू पनि अब रिचार्ज भएका छन्। अब यो बोट बिरुवाहरूले पनि राहत पाएको छ र अब हरियो फेर्नेछ। यसरी चाहिँ हो, यो पत्थर झुरिए नै हुन्थ्यो हिजो अस्तितिर, आज भिजेर पुरै नरम भएको छ। ल आजको कस्तो रमाइलो छ हेर्नुहोस् त, पानी परेपछि त कस्तो हरियो देखिएको छ आज है, पानी परेर है।
मजा छ, रमाइलो छ माहौल, मजा छ प्रकृति।
ल हेर्नु त क्या दामी देखिरहेको छ यो। वाउ, आज साँच्चै नै एकदमै रमाइलो देखिरहेको छ। तर हामीलाई जङ्गलतिर हिँड्दाखेरि चिप्लेर घाद्रा घुद्रो घाद्रा घुद्रो हुने समस्या चाहिँ छँदैछ। तर त्यसको अलावा भने यो प्रकृतिमा भर्खरै मात्रै पाउला फेरेका यी बुट्यानहरू साँच्चै नै हेर्दाखेरि कति सुन्दर देखिन्छन्, कति कलात्मक देखिन्छन्, कति मायालु देखिन्छ मानवजीहरू, यस्तो छ। र हामी चाहिँ आज हाम्रो भनिसकेँ मैले के कारणले जाँदैछौँ भन्ने बारेमा तपाईँहरूलाई थाहा छ र अन्य जानकारी पनि दिँदै जाउँला। प्रकृति, संस्कृति र प्रविधिको सठिक समायोजनले, उचित समायोजनले चाहिँ विकास हुनसक्छ भने। ए छिचिमेरा पनि उम्रेछ त।
ओहो, छिचिमिरे उम्रेछ, निस्केछ।
ल हेर्नु त, यसलाई तपाईँहरू के भन्नुहुन्छ? हेर्नु त, हामी राई भाषामा हामी चाहिँ चाम्लिङ खोलातिर मिसा भन्छ, यो छिचिमेरा हो।
बन्तवाले मिन भन्छ, मिन भन्छ, मिन, यसलाई मिन भन्छ।
बान्तवाले के भन्छ अरे? मिन, मिन, मिसा। ओके, उनका बान्तवा, तर भाषा बान्तवा आउँदैन त्यो।
लन्ता।
अनि यो होइन, यो चाहिँ त्यो ठुल्ठुलो ढिकुरोहरू हुन्छ, त्यो ढिकुरोहरू बनाएको धमिरा भनौँ न, त्यो धमिराबाट चाहिँ यसको अन्डा लार्भा हुँदै चाहिँ नि यो पुतलीसम्म आउने यसको जीवनचक्र। अनि यो चाहिँ यसरी यस्तो झरी पर्न थालिसकेपछि यो निस्केर जान्छ र अर्को अर्को डाँडातिर कहाँ कहाँ यिनीहरू फेरि जम्मा हुन्छ र त्यहाँनिर यिनीहरूले आफ्नो फेरि ढिकुरो सुरु गर्छ। यो थुप्रै निस्केको रहेछ। अब यो आजै चैत वैशाख जेठसम्ममा पनि निकै निस्किने गर्दछ। र यसको भित्र जो चाहिँ त्यो ढिकुरो बाहिर जति निकालेको हुन्छ माटो र ठडाएको हुन्छ महल, त्यसको भित्र त्यो निकालेको खाली ठाउँ भनेको यसको घर हुन्छ। र त्यहाँ चाहिँ यिनीहरूको कोलोनी जो हुन्छ त्यो कोलोनीमा बसेको हुन्छ उनीहरूले खाएको त्यहाँ उनीहरूको त्यो अन्तिम रहेको फोहोरहरूबाट चाहिँ ढुसी निस्किन्छ र त्यो ढुसी चाहिँ च्याउको रूपमा बाहिर निस्किन्छ। अनि जङ्गलमा देउले च्याउ होइन, पड्के च्याउ, के के च्याउहरू हुन्छन् होइन, ती सबै ढुसी हुन्। तर देउले च्याउ चाहिँ एकदमै मिठो र राम्रो हुन्छ। त्यो यसकै भित्रको यसको कोलोनी त्यो गुणमा ढुसी आएर त्यहाँबाट चाहिँ निस्किने हो। यस्तो छ। ल आजको मौसम। ल हामी चाहिँ सबैतिर हामी चेकिङमा गएका थियौँ र हाम्रो चाहिँ पानीको प्रेसरहरू हेर्दै हेर्दै जाने क्रममा हाम्रो सुदीप भाइले चाहिँ यो बाँदरे खोला साइडमा चाहिँ हाम्रो पाइप गएको भन्ने पत्ता लगाउनु भएछ र हामी सबै टोलीहरू चाहिँ फेरि अब मुभ आउट हुँदैछौँ।
आफ्नो एरियाबाट। अब चाहिँ हामी समस्या भएकोतिर जानेछौँ र त्यो समस्यालाई अब हामी छिटै समाधान गर्नेछौँ। र हाम्रो अलिकति काम पनि बाँकी रहेको छ ट्याङ्कमा। त्यो ट्याङ्कमा पनि हामी केही सेटअपहरू गर्नेछौँ। सेटअपहरू गरिसके पछाडि ट्याङ्कमा सिधै पानी खस्न सक्ने र हामीलाई वास आउट गर्न अथवा चाहिँ यो आउँदो सोमबारको लागि सेलिब्रेसनको लागि विभिन्न कलाकारहरूका साथमा आउने सबै महानुभावज्यूहरूलाई त्यहाँनिर सेलिब्रेसन गराउनका लागि चाहिँ हामी त्यो सेटअप पनि गर्नु छ। अब हामी पहिले त्यो सेटअप गर्छौँ र त्यस पछाडि हामी यताको करेक्सन गर्नेछौँ। अब यताको सकेर पानी खोलियो भने, छाडियो भने फेरि हामीलाई उताको लागि पनि फेरि पानी बन्द नै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा यता समस्या भइरहेको बेला उता पनि एकैचोटि भ्यायो भने हामीलाई सजिलो हुन्छ। त्यसका लागि जुटौँ। र पानी आज राति परेको कारणले गर्दाखेरि हेर्नुहोस् त, हाम्रो यो सुक्खा खोलाहरूमा पनि पानी बगिरहेको छ। अघि मलाई यो पानीहरू देख्दाखेरि यता डाउट भएको थियो कि यता हाम्रो पाइप चुटेको छ कि भनेर, तर होइन रहेछ। यो चाहिँ हाम्रो आज रातिदेखि भएको वर्षाको कारणले गर्दाखेरि चाहिँ यो डाँडा रिचार्ज भइसके पछाडि चाहिँ आएको पानी रहेछ। तर पहिले त मैले समस्या यतै हो कि भन्ठानेको थिएँ, केही शङ्का चाहिँ थियो, तर यो वास्तवमा चाहिँ हाम्रो पाइपको पानी नभइकन यो चाहिँ यहीँ खोलामा निस्केको पानी रहेछ, बगिरहेको छ र यहाँ आएर फेरि हराएको छ। अब म भने लाग्नेछु हाम्रो ट्याङ्कतर्फ। तल त्यो पर दोब्रेको चाहिँ अर्कै पाइप हो कि यही हो? हाँ ए ल, विष्णु ट्याङ्कमा हामीले चाहिँ अब फाइनल कामहरू गरिरहेछौँ। आज हामी यो फाइनल काम गर्नेछौँ र पाइपहरू जोड्नेछौँ। यहाँनिरको चाहिँ अब ट्याङ्कमा खस्नको लागि हामी फिटिङ गर्नेछौँ र त्यो फिटिङ यहाँबाट हामी ट्याङ्कमाथि चढाउनेछौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ र यसरी काम गर्नेछौँ। ल, हाम्रो चाहिँ यो विष्णु ट्याङ्कमा फाइनलको काम गरिरहेका छौँ र हाम्रो फाइनल फिनिसिङ आज हामी सेटअपहरू सबै तयार पार्नेछौँ र आउने शनिबारको लागि चाहिँ हाम्रो के भन्छ यहाँनिर फेरि कलाकारहरूलाई नुहाउने कार्यक्रम रहेको छ। एक खालको थोरै भए पनि एउटा उत्सव हुनेछ। त्यसका लागि हामी सम्पूर्ण सेटअपहरू तयार गरिरहेको अवस्था छ।
15।
हाम्रो एल्बो बनाउँदै गरेको अवस्था छ।
महिना हुने हो कि 12मा मा रट।
प्रेसर दिइरहनु मजाको होला जस्तो छ त यसो गर्दा त,
मजाकै हुन्छ त।
तर अहिले जोड्ने बेलामा चाहिँ अप्ठ्यारो हुन्छ है।
थुप्रो मैले बनाएको छु त, 40-50वटा मैले बनाएको अरू सबै सकिएछ त नि।
त्यो ठ्याक्कै पाइप तताउँदा चाहिँ कति यसको तापक्रम हुनु पर्यो?
यसको
180 180।
160देखि 80, अब ऊ अर्को 16को भयो भने त अलिक ज्यादा दिनुपर्छ।
अब चाहिँ हाम्रो यहाँनिर देखिरहनु भएको छ, हामीले फाइनल सेटअपहरू गरिरहेको छौँ। तपाईँहरूले दृश्यहरू देखिरहनु भएको छ। हाम्रो फाइनल सेटअप यहाँ माथि ट्याङ्कमाथि गएर हामीले एल्बो राखिसकेका छौँ र फाइनल सेटअप गरेपछि हामी इन्तजार गर्नेछौँ कि शनिबारको दिनमा हामी यहाँनिर चाहिँ पानी लगाउनेछौँ। त्यसका साथमा यतापट्टि हाम्रो चाहिँ कलाकारहरू हाम्रो भनौँ न 29 गते पब्लिक हाई स्कुलको प्राङ्गणमा कोकाहा च्यारिटी सो हुँदै गरेको छ, तपाईँलाई थाहै छ। त्यो च्यारिटी सोमा रातभरि हाम्रो कलाकारहरू गाउनेछन्, नाच्नेछन् अनि दर्शकहरूले हेरिनेछ।
यो माटो ठोक्यो
भोलिपल्ट भने यहाँ आएर चाहिँ हामी चाहिँ पानीमा खेल्नेछौँ र सेलिब्रेसन गर्नेछौँ विष्णु ट्याङ्कमा।
यतातिर फर्काउनु त्यो उता। अनि थैलीको भन्दैछु त।
ल हाम्रो केमा
यो त जरा टाँटीमा हानेको रहेछ त। यो एकदम क्रस गर्दा।
क्रस गर्दै कस्नु, पालै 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 एउटा मर्नै गरी कसेर अर्को होइन।
राखिएको छ, कस्ने काम गरिरहेको छ।
हाम्रो पानी चाहिँ यहाँनिर चोडिएको छ, तपाईँले देख्न सक्नुहुन्छ यसरी। र हामीले उताको हाम्रो सेटअपहरू सबै काम गरिसकेका छौँ। हाम्रो अनि सेटअप गरिसके पछाडि अब भने हामी यहाँ काम गर्नेछौँ। छाँगा नै आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। पुरै खोला बगिरहेको छ। यो हाम्रो पाइप हो। हामी माथि निस्किँदैछौँ। यहाँ हेर्नु, खोलो बगिरहेछ हाम्रो पानी ट्याङ्कभरि।
यहाँ चाहिँ पानी हो फ्रेस बढी भएको कारणले यसरी पानी चाहिँ
फाइनली हेर्नु पानी यसरी तपाईँको हेर्नुहोस्, यस्तो छ पानीको हालत।
पिचकारी जस्तो बाहिर निस्किरहेको छ। दर्शक महानुभावहरू,
यहाँनिर त्यो पानी रहेछ, खोला बगेको छ, हेर्नुहोस् त ल।
पानी
ओहो, अब मर्मत गर्दैछ यहाँले, हाम्रो धन्दा दाजुले यहाँनिर तयारी गरिरहेको छ।
बगिरहेको छ। हेर्नु,
ल यसरी चाहिँ ल हेर, अब
काम गर्ने हुन्छ।
पोत्रे धान फाल्ने हो। ल ओहो ल भिजिन्जेल यिनीहरूले त्यसरी काम गरिरहेको छौँ।
बिस्तारै बिस्तारै सबैतिर हाल्नु है। सेन्टरमा पऱ्यो, सेन्टरमा, सेन्टर भयो, सेन्टर भयो नि।
यसरी चाहिँ ल अब चाहिँ हामीले
बिस्तारै बिस्तारै गरेर
जान गइरहेको।
कस्दाखेरि वान बाई वान अलिअलि अलिअलि मात्रै कस्दै जानु है, एउटालाई मात्रै ज्याम्मै गर्नु।
आजको यहाँको मिस्त्री चाहिँ म हो भनेर भन्नु नभएको।
हाम्रो साथीहरू हुनुहुन्छ Sudeep mister Rai, Sudeep mister Rai Koila
ल म चाहिँ प्लम्बरको हेल्पर हो,
हेल्पर हो,
सुपरभाइजर जस्तो लाग्ला साथीहरूलाई, म चाहिँ यहाँको हेल्पर है।
श्रमदाता हेल्पर होइन,
ल हेल्पर। ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ।
श्रमदाताको पनि हेल्पर श्रमदाता।
ल हाम्रो काम भिजेर पनि हामी काम गर्छौँ, यसरी काम गर्छौँ हामी, भिजेर पनि हामी काम गर्छौँ।
आज त जाडो छ, त्यही भएर भिज्नु पनि गाह्रो है। हिजो जस्तो गर्मी भयो भनेदेखि चाहिँ शीतल हुन्थ्यो।
आज शीतल हुन्थ्यो, तर अहिले मौसम एकदमै राम्रो छ। यो मौसम शीतलमा यसरी पानीमा काम गर्दाखेरि चाहिँ गर्मी भएको भए मजा हुन्थ्यो, अहिले चाहिँ अलिकति असजिलो भइरहेछ। तर धराने जनताको लागि चाहिँ हामी सहज र सरल र राम्रै मानिरहेका छौँ। यसरी यसरी हाम्रो काम भइरहेछ, जिन्दगी भनेको
एकचोटि यहीँ फुटेको रहेछ पानी।
जस्तो हो।
हजुरहरू पर फुट्नुभयो।
हजुरहरू पर होइन, धेरै सानो सानो भइरहेको छ, किनभने चाहिँ हामीलाई एकदम मजाले मनाउन गइरहेको छ।
अर्कोपट्टि पनि है सँगसँगै
अनि पानी चाहिँ धरानतिर पठाउने काम गरिरहेको छौँ हामीले। हामी जङ्गलको बिचमा यसरी चाहिँ हामीले पानी पाइपको मर्मत गरेको छौँ। यो चाहिँ पर्सि हुन गइरहेको बर्थडे सेलिब्रेसन मेयरद्वारा त्यो धन्यवादको कार्यक्रम रहेको छ। दाता र श्रमदाताहरूलाई फेरि
पानीले भिजाएको केटीलाई।
सबै श्रमदाता र दाताहरूलाई फेरि
ओहो ल अब चाहिँ हामी यहाँनिर जोडिसक्ने सक्ने बेला हुँदै गरेको छ।
कहाँ के भयो भनेर लाग्यो भने हुन्छ।
पानी सबै अब कन्ट्रोल हुँदै जाँदैछ पानी। अर्कोपट्टि पनि
अहिले मेरो आवाज मिडिया
कन्ट्रोल हुन लागिरहेको अवस्था, धेरै नै कन्ट्रोल भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
यसरी
दर्शक महानुभावहरू, हजुरहरूलाई मैले अघिदेखि देखाइरहेको छु।
कन्ट्रोल हुँदै गयो। अब लगभग सकिन लागेको छ,
यो चाहिँ पानी चाहिँ विष्णु ट्याङ्कीमा पुर्याउनको लागि यहाँ कप्लिङ लाउने काम अहिले यो कम्प्लिट रूपमा चाहिँ पानी विष्णु ट्याङ्कीतर्फ अगाडि बढिसकेको छ। यो पाइपमा चाहिँ यहाँ कप्लिङ लगाइसकेको छैन।
सकिएको छ। अब भने हामी लाग्छौँ पर हाम्रो वासआउटतिर। वासआउटमा केही फोहोरहरू झर्नेछन् र ड्रेन हुनेछ। ल
वासआउटतर्फ अगाडि बढिरहेका छौँ।
ल 10 मिनट बरु आउँछ आज
दर्शक महानुभावहरू, हजुरहरूले यति बेलासम्म साथ दिनुभएको छ सानो मान्छेले लाइक सेयर
अब लुथ्रुकै भित्र अब जाडो हुन्छ। ल अब चाहिँ हामी लाग्यौँ यहाँको काम तमाम गरेर अब हामी पर वासआउटमा जानेछौँ। मानवजीवहरू हाम्रो यस्तै छ दैनिकीहरू। अब करिब करिब हाम्रो सम्पूर्ण ट्याङ्कको सेटअपहरू पनि हामीले गरिसकेका छौँ तपाईँहरू समक्ष। र चाहिँ अब जे होस् ठाउँ ठाउँमा भएका सानातिना कामहरूलाई मेन्टेनेन्स गर्ने कामहरू मात्रै अब बाँकी देखिन्छन्। र तपाईँ सबैलाई धेरै धन्यवाद अनि आभार पनि व्यक्त गर्दछु। अब जाँदैछौँ हामी। र हिजो बेलुकीदेखि आज बिहानसम्म परेको पानीले सबै ओसिला भएका छन् मानवज्यूहरू। यसरी चाहिँ यो च्यान डाँडामा पत्थरहरू यति धेरै छन्, तर आज भने आगो लाग्ने सम्भावना नभएको छ। सबै एकदम भिजेको छ, भिजेर चाहिँ नरम भएको छ। र रमाइलो मौसम छ आज, हरियालीहरू धेरै देखिन्छ, घाँसहरू पनि यसरी हरिया हरिया भएका छन्। र चाहिँ अब मङ्की यता कता गयो? एउटा मङ्की थियो, कता बेपत्ता भएर कुद्यो त्यो मङ्की, बेपत्ता भएर कता कुद्यो
हजुर,
मङ्की? यता गयो कता गयो? यहाँबाट बेपत्ता भएर उता झरेको थियो
को
मङ्की। ए उस तल पारी पुगिसकेछ,
को चाहिँ?
बाँदर ओ ढेँडो पो रहेछ,
ए बाँदर त
ढेँडो एक्लै।
ऊ ढेँडो छ तल, ऊ जुम गर्नु न, हौ ढेँडो जुम गर्नु त यहाँबाट त।
हँ भयो।
म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर
आज हाम्रो सम्पूर्ण 20 डेको सेटअपहरू सबै गरिसक्यौँ र त्यस पछाडि चाहिँ भने हामी अब छ पनि बदल्न लागेको छ।
लामो भएको त हुँदैन क्या, मेरो छुइहाल्छ, यसरी गर्नु
हाम्रो धारा पनि अनलाइनका साथीले बेला बेलामा जे पनि खुवाइरहन्छ।
ठ्याक्कै छुइहाल्छ।
आज चाहिँ पिरो चाउचाउको मुकबाङ गराउनु भयो हाम्रो धारा पनि अनलाइनलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you so much for providing food chow chow noodles for us.
सकिएको यति हो, एउटा मात्रै
अनि ल आजको लागि चाहिँ अब हामी लाग्छौँ घरतिर। जस यो मुकबाङ चाहिँ पिरो पिरो साह्रै पिरो छ।
होइन, हजुर, हरियो मोटर पनि
धारापानीले कोकाटुको इन्डिङ गराइदिनु भयो खाजा खुवाएर आज होइन। हाम्रो कोकाटु फेरि पनि जाऊ जाऊ खाजा खुवाउनु भयो, खाजा हजुर।
खुवाउनु भयो धारापानीले आज मात्रै खुवाएको कि दाजु अरू बेला पनि खुवायो? धारापानीले अरू बेला
अनि धारापानी हाम्रा मनकारी हाम्रो मिडिया
पहिले पनि ल्याएको हो नि त होइन, थुप्रै चिसो खुवायो, दही
चिसो पनि खुवायो होइन।
पटक पटक खुवाउँदै, पटक पटक खुवाउँदै ल्याउनु भएको आज इन्डिङ पोइन्टमा पनि उहाँले ठुलो मन लिएर चाहिँ खाजा खुवाउनु भयो।
खुवायो।
यत्रो यी 6 बजिसकेको छ, काम गरेर थाक्यो साथीहरू भनेर उहाँले ल्याइदिनु भएकोमा धेरै धेरै आभारी छु अनि धन्यवाद पनि दिन चाहन्छु।
धारापानी अनलाइन मिडियालाई है।
खानामा व्यस्त।
भने रात परिसकेको छ, हामी लाग्छौँ। यहाँ साथीले ल्याएको चाउचाउ खाइसके पछाडि साबुनखोरीबाट हामी लाग्दैछौँ। साँझ परिसकेको छ र आज चाहिँ के के गरियो भन्ने बारेमा तपाईँलाई सम्पूर्ण जानकारी भइसकेको छ भने अब हाम्रो कोकाहा खानेपानी पार्ट 2 को सम्पूर्ण पाइपलाइनका कामहरू सकिएको छ र आज विष्णु ट्याङ्कमा तपाईँहरूले देख्नुभयो, हामीले त्यो सम्पूर्ण पाइपका सेटअपहरू गरेका छौँ। र भोलि शुक्रबार भइहाल्यो, भोलि साँझ चाहिँ एउटा भनौँ न हाम्रो कोकाहा पार्ट 2 को लागि चाहिँ एउटा च्यारिटी सो भोलि पब्लिक स्कुलको प्राङ्गणमा हुनेछ र त्यहाँ सम्पूर्ण मानवहरू उपस्थिति भइदिनु होला र मजाले पहिले सुम्निमा पारुहाङको जस्तो कोकाहा पार्ट 1 का लागि भएको च्यारिटी कन्सर्ट जस्तो सफलतापूर्वक बनाउनुपर्छ भने पर्सि बिहान चाहिँ हाम्रो विष्णु ट्याङ्कमा हामीले जो सेटअप फिनिस गरेका छौँ त्यो सेटअप फिनिस गरेको ठाउँमा सम्पूर्ण कलाकारहरूका साथमा घर गाउँलेदेखि लिएर दाता श्रमदाता लगायत सम्पूर्ण सबैजना जम्मा भएर हामी फेरि त्यहाँ सेलिब्रेसन गर्नेछौँ। सेलिब्रेसन हामीले यहाँ अस्ति गऱ्यौँ पकुवामा, पकुवादेखि त्यहाँसम्म ट्याङ्कसम्म पुग्नलाई पनि 2-3 किलोमिटरकै फरक पर्छ लगभग लगभग। र पार्ट 1 पनि त्यहाँ सेलिब्रेसन गरेको हुनाले पार्ट 2 पनि गर्नु परेको थियो त्यहाँ सेलिब्रेसन भने यसपाला चाहिँ अलग तरिकाले फेरि ट्याङ्कमा पनि हामी सेलिब्रेसन गर्नेछौँ। र पकुवामा चाहिँ पहिले पनि गर्नुको कारण, पार्ट 1 पनि गर्नुको कारण त भयो भयो, त्योभन्दा अर्को कुरा के भन्दाखेरि जब चाहिँ भनेको हामीले श्रम अभियानको सुरुवात गरेका थियौँ पाइपलाइनको, त्यही पकुवाको पानी चाहिँ 28 दिनमा झारेका थियौँ। तिनै कुरालाई सम्झनका लागि पनि त्यहाँनिर झारिएको हो। र हामीले हरेक साल चाहिँ त्यही डेटमा पकुवामा हामीले केक काटेर श्रमदाताहरूसँग सेलिब्रेसन गर्ने काम पनि गर्दछौँ। तपाईँ सम्पूर्ण मानवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much for watching. Okay Dharan and see you tomorrow with new videos. अनि सबैलाई धन्यवाद। Thank you for like, comment and subscribe.